नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि सदाका झैं विभिन्न रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो कथा रहेको छ भिक्षु र प्रेम, कथाकार मणिरत्न शाक्य। तथागत बुद्धको जीवनकालको कुरा हो। एक दिन भिक्षु आनन्द भिक्षाटन गर्दै जाँदा तिर्खा लागेर पानी खान पाउने आशले यताउति हेर्दै थिए। उनले एउटी युवती इनारमा पानी तानिरहेकी देखेछन्। भिक्षु आनन्द त्यही गएर युवतीलाई आफू तिर्खाएको बताउँदै पानी दिन आग्रह गर्छन्। युवतीले फेरि हेर्दा एकजना सुन्दर शान्त भिक्षु आफ्नो अगाडि उभिरहेको देखेर लजालु आँखाले मुस्कुराउँदै पानी खुवाउने संकेत गर्दै टाउको हल्लाउँछिन्। त्यो बेला भिक्षु अञ्जुली थापेर पानी खान तयार हुन्छन् भने युवती घैँटो उचालेर पानी खुवाउन ठिक्क पर्छिन्। तर एक्कासी युवती झस्किएर भन्न थाल्छिन्, म पानी खुवाउन सक्दिन। भिक्षु सोध्छन्, किन? युवती भन्छ, म तल्लो जातको मान्छे, मैले छोएको पानी तपाईहरू खानु हुँदैन। भिक्षु भन्छन्, मैले पानी मागेको हो, जात सोधेको होइन। युवतीले फेरि भन्छिन्, हामीले छोएको पानी चल्दैन। भिक्षुले आफू तिर्खाएको साथै भिक्षाटनमा जानुपर्ने बताउँदै छिटो पानी दिन आग्रह गरेपछि युवती अकमकिएर पानी खुवाउन तयार हुन्छिन्। भिक्षु पानी खाएर त्यहाँबाट हिँड्छन्। युवती उनलाई आँखाले भ्याएसम्म एकोहोरिएर हेरिरहन्छिन्। केही दिनपछि बिहानी पख त्यही बाटो गरी भिक्षु भिक्षाटन गर्दै जाँदा त्यस युवतीसँग फेरि भेट हुन्छ। युवती भिक्षुलाई देखेर खुसी हुँदै उनको नजिक गएर त्यस दिनको भोजन उनको घरमा ग्रहण गरिदिन आग्रह गर्छिन्। भिक्षु युवतीको निमन्त्रणा सहर्ष स्वीकार गरी उनको घर जान्छन्। युवती भिक्षुलाई आसनमा बसालेर भोजनको तयारीमा लाग्छिन्। अर्को कोठामा युवतीकी आमा तरकारी केलाउँदै थिइन्। युवतीले आफ्नी आमालाई भिक्षु घरमा भोजनका लागि आएको खबर दिँदै केही दिन अगाडि उनलाई पानी खुवाएको कुरा बताउँछिन्। साथै आफू उनीसँग प्रेममा रहेको बताउँदै विवाह गरिदिन आग्रह गर्छिन्। आमाले भिक्षुहरूले विवाह नगर्ने बताउँदै यो सम्भव नहुने उल्लेख गर्छिन्। तर युवती रिसाएर विवाह नभए आत्महत्या गर्ने धम्की दिएपछि आमा मौन हुँदै विवाहका लागि स्वीकृति दिन्छिन्। त्यही बेलामा उनीहरू यथाशीघ्र विवाहको तयारीमा लाग्छिन्। त्यही बेला उनी यथाशीघ्र विवाहको तयारीमा लाग्छिन् र भिक्षुलाई भोजनमा लट्ठ्याउने औषधि मिसाएर खुवाउने र भिक्षु लट्ठिएको बेला फूलको माला लगाई विवाह गर्ने योजना बनाउँछिन्। भोजन तयार भएपछि भिक्षुलाई भोजन दान दिने कार्य सुरु हुन्छ। भिक्षु भोजन गर्दा गर्दै लट्ठिन थाल्छन्। त्यही बेला युवतीले फूलको माला लगाइदिन्छ र विवाह सम्पन्न भएको ठानी खुसीले रमाउन थाल्छ। केही बेरपछि भिक्षु होसमा आउँदा गालामा फूलको माला देखेर आश्चर्य हुँदै त्यसबारे सोधनी हुन्छ। त्यसबेला युवतीले उनीहरू विवाहको बन्धनमा बाँधिसकेको बताउँछिन्। यो सुनेर भिक्षु हतपत उठेर घरबाट बाहिर निस्कन खोज्छ। युवती पनि उनको पछि पछि लाग्छ र उनीहरू बुद्ध कहाँ पुग्छन्। बुद्ध यो देखेर आश्चर्य हुँदै घटनाबारे बताउन आज्ञा हुन्छ। भिक्षु आनन्द हतारिँदै भन्छन्, यसमा मेरो कुनै गल्ती छैन। त्यही बेला युवतीले भनिन्, हाम्रो विवाह भइसकेको छ, म उसलाई प्रेम गर्छु, ऊ बिना म बाँच्न सक्दिनँ। बुद्ध एकछिन मौन रहनुभयो अनि युवतीतिर फर्कदै भन्नुभयो, तिमी प्रव्रजित जीवनबारे अनभिज्ञ छौ, तर एउटा कुरा, तिमी उसलाई प्रेम गर्छौ र ऊ बिना बाँच्न सक्दैनौ भने सबभन्दा पहिले तिमीले उसलाई बाँच्न दिनु पर्यो, स्वतन्त्र रूपले हिँडडुल गर्न दिनु पर्यो, जसले गर्दा ऊ खुसी भएर बाँच्न सक्छ। बुद्धले सम्झाउँदै फेरि भन्नुभयो, बगैँचामा फुलेको फूल मन पर्यो भन्दैमा टिपे एक दुई दिनमै ओइलिन्छ, तर फूलको बोटमा पानी हाली गोडमेल गरे फूल फुलिरहन्छ, जसको आनन्द तिमी लिइरहन सक्छौ। साँच्चै भन्ने हो भने यो नै तिम्रो फूलप्रति सच्चा प्रेम हुने हो। युवतीले बुद्धको कुरा बुझिन् र उनी पनि बुद्ध धर्ममा समाहित भई सामान्य भिक्षुनीको जीवन बिताउन थालिन्। अर्को एउटा प्रसंग, वैशाली नगरकी सुन्दर स्त्री र नगरवधू आम्रपालीको। आम्रपाली दरबारमा नर्तकी थिइन्। उनको सम्पर्क राजादेखि धनाढ्य व्यक्तिसँग थियो। उनको आलिशान महल वैशालीमा प्रख्यात थियो। एक दिन आम्रपाली बिहानी पख आफ्नो महलबाट दृश्यावलोकन गरिरहँदा एकजना भिक्षु भिक्षाटनका लागि उनको महल अगाडि उभिरहेको देखेछन्। यो देखेर उनी स्वयं हतरपतर महलको ढोका खोल्न गई भिक्षुलाई स्वागत गर्छिन्। भिक्षुलाई आसनमा बसाल्दै भोजनसहित भव्य दान प्रदान हुन्छ। युवक भिक्षुको स्वच्छ, शान्त, निर्मल स्वभावले आम्रपाली मोहित हुन्छिन्। भिक्षु त्यहाँबाट फर्कने बेला आम्रपालीले विनम्र निवेदन गर्दै भन्छिन्, 3 दिनपछि वर्षावास सुरु हुँदैछ, मेरो प्रार्थना छ वर्षावास मेरो घरमा गरिदिनुहोला। यो सुनेर भिक्षुले भने, त्यसका लागि मेरो गुरु शास्ता तथागत बुद्धसँग अनुमति लिनुपर्ने हुन्छ। उहाँले अनुमति दिनुभयो भने निश्चय पनि म बस्न तयार छु।
भिक्षु बिहार फर्केर तथागत बुद्धलाई सम्पूर्ण कुरा बताउँछन्। यो सुनेर त्यहाँ उपस्थित अन्य भिक्षुहरू त्यसको विरोध गर्दै चरित्रहीन महिलाको घरमा त्यति लामो अवधिका लागि एक युवक भिक्षु वर्षावास बस्न ठिक नहुने बताउँछन्। त्यो बेला बुद्धले सबै भिक्षुलाई शान्त रहन आज्ञा दिँदै युवक भिक्षुतिर फर्कदै उनको आँखामा आँखा जुधाउँदै सोध्नुहुन्छ, तिमी त्यहाँ बस्न सक्छौ त? भिक्षुले बिना हिचकिचाहट भने, शास्ताको आज्ञा भए बस्न सक्छु। बुद्धले आम्रपाली एक सुन्दर स्त्री र नगरवधू भएको बताउँदै उनको घरमा वर्षावास बस्नु प्रव्रजित जीवनकै एउटा महत्वपूर्ण घडी हुने बताउनुभयो। यसबेला युवक भिक्षुले बुद्धलाई आफ्नो दृढ विश्वास दिलाउँदै आफू शुद्ध आचरणले निष्कलंक शीलको पालन गर्दै स्वच्छ भावले वर्षावास पूरा गर्ने अठोट जाहेर गरे। यो सुनेर बुद्धले उनलाई वर्षावासका लागि स्वीकृति दिनुभयो। 3 दिनपछि युवक भिक्षु आम्रपाली कहाँ वर्षावास बस्न जान्छ। दिन बित्दै जान्छ र 3 महिनाभन्दा लामो वर्षावास पूरा भएपछि भिक्षु बिहार फर्कन्छ। उनको पछि पछि लाग्दै आम्रपाली पनि बुद्ध कहाँ पुग्छ। यो देखेर बुद्ध आश्चर्य हुँदै भिक्षुलाई वर्षावासबारे बताउन आज्ञा हुन्छ। भिक्षुले सबै कुशल मंगल भएको बताउँछन्। त्यही बेला आम्रपाली एक पाइला अगाडि बढ्दै भन्छन्, श्रद्धेय भिक्षुको बसाइमा मैले केही कमी गरिन। त्यति लामो बसाइमा मैले उनलाई आकर्षित गर्न अनेक प्रयास गरे, तर म हारे। उनको प्रव्रजित जीवनको एकाग्रता, विश्वास र शील पालनाले मलाई जीवनमा मुक्तिको बाटो यही भएको विश्वास भयो। त्यसैले भक्तिभावले म प्रभुको शरणमा उपस्थित भएकी छु। आम्रपाली त्यस दिनदेखि एउटी साधारण भिक्षुनी भई जीवन बिताउन थालिन्। कथा रहेको थियो भिक्षु र प्रेम कथा। कथाकार मणिरत्न शाक्य। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ अनिदो हिमाल। कथाकार प्रमोद प्याकुरेल। शरीर थकान र निन्द्राले चुर थियो। झिनो चेतनाको भारमा डोरी समातेर उकालो चढिरहेको थिएँ। हामी सबैको अवस्था लगभग उस्तै थियो। साउथ कोल भनिने चौथो शिविरबाट अघि बढ्दा बिहानको 3 बजेको थियो। यहीँबाट सुरु भयो डेथ जोन अर्थात् मृत्युपथ। केही लासलाई कुल्चँदै र धेरै लासलाई दायाँ बायाँ पारेर हामी अघि बढ्दै थियौं। ग्रीन बुट्स पार गर्दासम्म म एक चौथाइ जागै थिएँ। म जन्मनुभन्दा धेरै वर्ष अघि सन् 1996 को कुरा। हरियो बोट लगाएको एक भारतीय आरोही सगरमाथाको सफल आरोहण गरेर ओर्लँदै थियो। ओर्लिने क्रममा हिम आँधीबाट बच्न एउटा ठूलो ढुङ्गाको ओत लाग्यो। आँधी रोकियो, तर आरोही उठेन। यतिका वर्षमा त्यस्ता कति आँधी आए रोकिए। ढुङ्गाको ओत मुनि बाटोतर्फ खुट्टा फर्काएर ऊ चिर निन्द्रामा लडेको छ। त्यस ठाउँलाई नै पछि ग्रीन बुट्स भन्न थालियो। हो, त्यहीँबाट अघि बढ्दासम्म म जागा थिएँ। हिँड्दा हिँड्दै कतिखेर झकाएछु। घुँडा टेकिएर हिउँमा धसिएपछि पो थाहा पाएँ। मलाई उठाएर पापाले थर्मस दिनुभयो। तेस्रो शिविरमा हिउँ उमालेर पानी भरिएको थियो। पानी पिएर थर्मस बन्द गरे। निन्द्रा अलि हरायो। नजिकै बसिरहेको लासलाई देखाउँदै पापाले भन्नुभयो, उसको नाम डेभिड सार्प, 2006मा बेलायतबाट आएको। आरोहण गर्दा निकै थाकेछ बिचरा, एकछिन सुस्ताउन बसेछ। तुरन्तै निदायो र चिसोका कारण त्यही जमेर बसेको बसै भयो। करिब 30 जना आरोही उसको छेउैबाट पार भएर जाँदासम्म उसको सास चल्दै थियो रे। मैले पापाको अनुहार हेरे। आँखा र छेउछाउका भाग बाहेक सबै ढाकिएका थिए। परेलामा जमेका पातला बरफका दुई ढिक्का छपक्क पार्दै पापाले अझै थप्नुभयो, यहाँ मर्नु कुनै बेर लाग्दैन। शरीर अत्यन्त थकित र अनिदो हुन्छ। केवल आराम गरे पुग्छ। आराम हराम हुन्छ। हिँड्दा तातेको शरीर बसेपछि सेलाउन थाल्छ। केही घण्टाभित्रै ऊ आफै बरफको ढिक्का झैं जम्न थाल्छ। हामी फेरि हिँड्न थालिसकेका थियौं। पापा मलाई निदाउन नदिने प्रयासमा हुनुहुन्थ्यो। मलाई चनाखो राख्नकै लागि कुरामा अल्झाइरहनु भएको थियो। पापा क्लाइम्बिङ सरदार अर्थात् टोली नेता, म क्लाइम्बिङ शेर्पा। क्लाइम्बिङ शेर्पाको मुख्य जिम्मेवारी हुन्छ आफ्ना आरोहण दलका सदस्यहरूको ख्याल राख्नु र उनीहरूलाई मद्दत गर्नु। तर म जो दुई आरोहीको सहयोगी थिए उनीहरू मभन्दा अनुभवी र पाका थिए। उनीहरू मलाई फुच्चे शेर्पा भन्थे र उल्टै मेरो ख्याल राख्थे। आरोहण मेरो परिवारको पुर्ख्यौली व्यवसाय, हिमाल हाम्रो रोजीरोटी। मेरो हजुरबा सबैको रोजाइमा पर्ने क्लाइम्बिङ सरदार सोलुखुम्बुको फाक्दिमबाट काठमाडौँको बौद्धमा बसाई सर्नु भएको थियो। उहाँको नेतृत्वमा सगरमाथा चढ्न पाउनु मात्र पनि आधा सफलता ठान्थे आरोहीहरू। सन् 1986मा पापा 7 वर्षको हुनुहुन्थ्यो। हजुरबाको आरोहणको सम्पूर्ण तयारी पूरा भइसकेको थियो। जाने 2 दिन अघिको साँझ जर्मन आरोहीहरू खाना खाने गरी आएका थिए। नुन चियाबाट सुरु भएको अतिथि सत्कार कोदोको तोङ्बासम्म पुगेको थियो। एउटा कोठामा सबैजना रमाइलो गर्दै थिए।
त्यसैबेला अर्को कोठामा राखिएको बाबाको आरोहण सामग्रीलाई खेलौना बनाएर पापा खेल्दै हुनुहुन्थ्यो। सुन्तला रंगको अक्सिजन सिलिन्डर पापालाई खुबै मन परेको थियो। पापा निकै बेर खेल्नुभयो। खेलौनामा एउटा फलामको काँटी पनि मिसिएको थियो। खेलिसकेर सबै सामग्री साबिक ठाउँमा जस्ताको तस्तै राखिदिनु भयो। त्यो नै हजुरबाको अन्तिम आरोहण बन्यो। टोली हजुरबा बिना नै फर्कियो। जर्मन आरोहीहरू सगरमाथाको कुनै खण्डमा हजुरबाको उन्मुक्त हाँसो कैद भएको रंगीन तस्बिर लिएर आए। उनीहरूले साह्रै चित्त दुखाएर भने, हामी शेर्पालाई बचाउन सकेनौं। उसको अक्सिजन मास्कले काम नै गरेन। चढ्दा त अक्सिजन बिना जसो तसो चढ्यो। फर्कने बेलासम्म उसको हालत खराब भइसकेको थियो। हिमालमा एकले अर्कोलाई बचाउन केही गर्न सक्दैन। भगवान सम्झिएर केही शब्द उच्चारण गर्ने मात्र हो। मर्न लागेको कसैलाई मद्दत गर्नु आफूलाई मृत्युको मुखतर्फ लैजानु हो। उसको सास रहुन्जेल कुर्न पनि सकेनौं। त्यस घटनापछि चकचके पापा एकाएक शान्त हुनुभयो। जर्मनहरू मेरो परिवारसँगै शोकमा डुबे। मेरो पापालाई उनीहरूसँगै लैजाने प्रस्ताव पनि राखे। मेरी हजुरआमाले कठोर हुँदै भन्नुभयो, हिमालको छोरो हो, हिमालकै देशमा बस्छ। जलवायु परिवर्तनका कारण हिउँ पक्लिँदै जाँदा हिमालमा पुरिएका फोहोरहरू धमाधम सतहमा निस्किँदैछन्। यस पालो टिप्यो, अर्को साल फेरि उति नै निस्कन्छ। फोहोर निस्किएकामा भन्दा हिउँ पक्लिएकोमा धेरै चिन्ता गर्नुहुन्छ पापा। भन्नुहुन्छ, हिउँ छ, पानी छ, पानी छ, जीवन छ। हिमाल जति कठिन छ त्योभन्दा कठिन छ हिमाल बिनाको जीवन। जसरी पनि जोगाउनु पर्छ हिउँ। यस वर्ष अघिको आरोहणमा हिमाली फोहोर संकलन गर्दै जाँदा पापाले हजुरबाको अक्सिजन सिलिन्डर र मास्क भेट्नु भएछ, लिएर आउनुभयो। मृत्युको 30 वर्षपछि मेरो परिवार फेरि हजुरबुवाको शोकमा डुब्यो। सबैभन्दा बढी त काँटीले प्वालै प्वाल खोपिएको अक्सिजन मास्कले रुवायो। सिलिन्डरमा गहिरो गरी काँटी गाडेर पापाको नाम पनि लेखिएको थियो, साङ्गे शेर्पा। ती सबै मेरा पापाका बालसुलभ बदमासी थिए। त्यो मास्क देखेपछि पापालाई पूर्ण महसुस भयो। काँटीले खोपिएका प्वालहरूबाट अक्सिजन उड्यो र सास फेर्न नसकेर हजुरबा बित्नुभयो। अनि पापा मैले देख्ने गरी पहिलो पटक रुनुभयो, धेरै रुनुभयो। अलि कम हजुरआमा पनि रुनुभयो। तर हजुरआमाले पापालाई सम्झाउनु भयो, तिम्रो पापा हिमाललाई माया गर्ने मान्छे, हिमाल हाम्रो भगवान, हिमालले पनि तिम्रो पापालाई मन परायो, आफूसँगै राख्यो, यसमा तिम्रो केही दोष छैन। फरक यति हो, हिमालले तिमीलाई माध्यम बनायो। पापा सम्हालिनु त भयो, तर अझै समय समयमा थकथकी मान्नुहुन्छ, म आफ्नै बाउको हत्यारा हुँ। त्यस घटनाले मसँग मेरो पुर्खाको परिचय गरायो। हिमाल जोगाउने र संसारलाई लोभाउने प्रत्येक नेपालीको दायित्व हो भन्ने बोध भयो। अझ आफूलाई हिमालसँग नजिक रहेको शेर्पा समुदायका सदस्यका रूपमा पाउँदा गौरव लाग्यो। हो त, म हिमालको छोरो, मैले पनि जीवनको लक्ष्य निर्धारण गरे सगरमाथा आरोही बन्ने। 2 वर्षसम्म पोर्टर र गाइडको काम गर्दा पटक पटक उच्च हिमाली क्षेत्रमा पुगे। शारीरिक क्षमता विकसित हुँदै गयो। विभिन्न तालिममा सहभागी पनि भए। यो मेरो सगरमाथाको पहिलो आरोहण थियो। आधा शिविरमा 7 दिन बस्दा हाम्रो शरीर वातावरणसँग मज्जाले घुलमिल भयो। मौसमको अनुकूलता हेरेर सातौं साँझ हामीले खुम्बु आइसफल भन्दा माथिबाट आरोहण सुरु गर्यौं। थकान भगाउन, शक्ति सञ्चय गर्न तथा वातावरणसँग घुलमिल हुन पटक पटक तलमाथि घुम्दै हामी साउथ कोलसम्म आइपुगेका थियौं। अब भने चुचुरो नै ताकेर अघि बढ्दै थियौं। दशकौंदेखि हिमालमा सुस्ताएको डेभिड सार्पको लासले हामी सबैलाई ननिदाउन कडा चेतावनी दियो। हामी कसैलाई पनि सदाका लागि निदाउने रहर थिएन। मेरो रहरहरू त भर्खरै अंकुरित हुँदै थिए। दोस्रो शिविरबाट ताजा सेल्फी सहित पठाइएको मेरो प्रेम प्रस्ताव मिनीको इजलासमा अझै विचाराधीन थियो। एकैछिनको अनलाइनमा बहसमा भनेकी थिए, यसपालिको भ्यालेन्टाइनमा मात्रै 8 जनाले प्रपोज हान्यो, बुझ्यो? दुईटालाई त ठाउँको ठाउँ रिजेक्ट हान्दे, एउटालाई 2 हप्तापछि, बाँकी 5वटामा 2 जनासँग त अझै डेट जानै पाएको छैन। म फर्किएपछि गएपछिका लागि अनलाइन पेशी तोकिएको छ। सायद मृत्युपथका यात्रीहरूप्रति खासै भरोसा छैन मिनीलाई। त्यसमाथि मिनीसँग प्रेमका थुप्रै विकल्प छन्। यसपाला अझै धेरै हिउँ पग्लेको छ। देखेको फोहोर टिपिहाल्नुपर्छ, नत्र अर्को साल फेरि हिउँले पुर्छ। सतहमा देखिएको फोहोर जम्मा पार्दै पापाले भन्नुभयो। फर्कँदा ती फोहोर बोकेर ओर्लने तयारी थियो। बरफका ढिक्कामा पेचकिला ठोकेर अल्झाइएका डोरीको सहायताले हामी माथि माथि उक्लँदै थियौं। पापाले उत्साहित हुँदै भन्नुभयो, लु है, त्यहाँ एउटा नयाँ लास रहेछ, पहिले थिएन त्यो। हिउँले छोपेको पुरानो लास निस्के जस्तो छ। सबैले माथि हेर्यौं।
हिउँको भित्तामा अडेस लागेको लासको टाउको, घुँडा र घुँडामा बाँधिएको हातको केही भाग बाहिर देखिएको थियो। अरू भाग हिउँभित्र नै गाडिएको थियो। हेर्दा नजिकै देखिए पनि लाससम्म पुग्न निकै समय लाग्यो। हामी पुगेपछि पापाले लासको पहिचान गर्ने प्रयास गर्नुभयो। कतै पनि आरोहण दलको वा आरोहीको नाम वा केही लेखिएको थिएन। लासको अनुहार भने प्रष्ट देखिएको थियो। पापा त्यो अनुहार हेर्दै निकै बेर खोतलिनुभयो। पापाको शरीर धर्मरायो। अरूले भरोसा दिए अनि भक्कानिँदै लासको टाउकोमा आफ्नो टाउको ठोक्काएर रुनुभयो। त्यो मेरो हजुरबाको मृत शरीर थियो। अनि शेर्पाले विदेशीलाई घटनाबारे बताए। उनीहरू पनि भावुक बने। पापाले टोलीलाई अघि बढ्ने निर्देशन दिनुभयो। सफलता चुमेपछि एकले अर्कालाई लगाइदिन ल्याइदिएका खादाहरू हजुरबाको शिरमा चढाउँदै टोली अगाडि बढ्यो। मलाई पनि अगाडि बढ्न पापाले भन्नुभयो, चुचुरामा पुग्न जति साहस र शक्ति चाहिन्छ त्यति नै फर्कन पनि चाहिन्छ। यहाँ बसेर आफ्नो शक्ति खर्च नगर, तिमी जाऊ, म यहीँ बस्छु। तिम्रो हजुरबालाई लिएर हामी सँगै फर्कौँला। तर मैले पापाको साथ छोड्न सकिनँ। हामीले सञ्चार यन्त्रमा आधार शिविरमा सम्पर्क गर्यौं। त्यहाँबाट घरमा रहेकी हजुरआमासँग सम्पर्क भयो। हामी साउथ कोलबाट अघि बढेपछि सधैँ जस्तो हजुरआमाले घरमा लामा धर्मगुरुबाट पूजापाठ सुरु गर्नुभएको थियो। हजुरबाबा फेला परेको खबरले उहाँ निकै विह्वल हुनुभयो। पछि सम्हालिएर धर्मगुरुको सल्लाह बमोजिम हामीलाई निर्देशन दिनुभयो, वर्षौंदेखि भगवानको ठाउँमा आराम गरिरहेको मान्छेलाई दुःख नदेऊ। यहाँ ल्याएर खरानी बनाउनुभन्दा त्यही रहन देऊ। बरु छिट्टै ठूलो हिमपातको कामना गर, ताकि तिम्रो पापाको शरीर हिउँको ढिक्काभित्र फेरि सुरक्षित रहोस्। तिम्रो पापाको शरीर घाममा सेकिएर सट्न नदेऊ। तिम्रा सन्तान दर सन्तानले आफ्ना पुर्खालाई सम्झिरहने आधार बनाऊ। हजुरआमाले जलवायु परिवर्तनको असर कम गर्ने प्रयासमा जोड दिनुभयो। हजुरबाबाको आशीर्वाद लिएर हामी मृत्युपथको यात्रामा फेरि अघि बढ्यौं। अलि माथि पुगेपछि मैले फर्किएर हेरेँ। हजुरबाबा लगायत मृत्युपथका सबै स्थायी बासिन्दाहरू विभिन्न आसनमा बुद्ध मूर्ति झैं देखिएका थिए। यो रहेको थियो कथा अनिंदो हिमाल, कथाकार प्रमोद प्याकुरेल। लागौं अर्को कथातर्फ। कथाको शीर्षक भरे, कथाकार राजब। हिँडेर झिङलिङ पुग्न दिनभर नै लाग्छ, मन्त्रीले हिसाब गर्दै भनेको थियो। बिहान 6 बजे हिँड्ने हो भने साँझ 4-5 बजे पुगिन्छ। मन्त्रीलाई पहाड उक्लनु र ओर्लनु पर्ने झिङलिङको दुःख थाहा थियो। जनयुद्धकालमा धेरै पटक लुक्न, क्रान्ति गर्न झिङलिङ पुगेको थियो मन्त्री। 7-8 घण्टाको हिसाब गर्दै उसले सुनाएको थियो, लास्टै लाग्छ। यो वार्ता मन्त्रालयमा भइरहेको थियो। मन्त्रीको अगाडिका कुर्सीहरूमा सचिव, सहसचिव, अरू एकाध कर्मचारी र केही खास वरिष्ठ चम्चाहरू थिए। पार्टीले हरेक वर्ष महान क्रान्ति दिवस मनाउँछ। त्यसको लागि देशका विभिन्न ठाउँमा नेता कार्यकर्ता खटाउँछ। पार्टी क्रान्तिलाई आफ्नो स्मृतिमा राखिरहन र जनतालाई क्रान्ति जारी छ भन्ने भ्रम छर्न चाहन्छ। यो भ्रम छर्न यसपटक पार्टीले मन्त्री मंगल प्रसादलाई झिङलिङ पठाउने निर्णय गरेको छ। पोहोर पार्टीले मंगल प्रसादलाई राजधानी नजिकै जिल्लामा खटाएको थियो। यसपटक विकट ठाउँ पठाउने निर्णय उसलाई वाहियात लागेको थियो। तर पार्टी बैठकमा यसको विरोधमा उसको बोली फुटेको थिएन। अध्यारो न अध्यारो अनुहार लिएर ऊ मन्त्रालय छिरेको थियो। मन्त्री आएको देख्ने बित्तिकै पवनपुत्र हनुमान र त्यही रूपका अन्य चम्चाहरू उसको कार्यकक्षमा होरिएका थिए। के भयो कमरेड? पार्टी निर्णयप्रतिको सारा क्रोध कमरेड मंगल प्रसादलाई ह्वात्तै ओकल्यो। झुर भयो नि। पवनपुत्र हनुमानजी लगायतका चम्चाहरू प्रश्नमय आँखाले मन्त्रीको क्रान्तिकारी मुद्रामा टोलाउन थाले। मन्त्रीको आँखाबाट क्रान्तिकारी ज्वाला उठिरहेको थियो। साहस गरेर एक पवनपुत्रले सोध्यो, के निर्णय भयो सर? अरू के हुनु, झिङलिङ जानुपर्ने भयो। वास्तवमा निर्णय झुरै भएको रहेछ भन्नेमा पवनपुत्र सहमत भए। सबै टोलाउन थाले। सचिवको लागि भने यो मन्त्रीलाई तेल घस्ने स्वर्ण अवसर थियो। पहिले आफ्नै जिब्रामा तेल घस्दै उसले भन्यो, चिन्ता नलिउ हजुर, हेलिकप्टरमा जाउँ, म व्यवस्था गर्छु। मंगल प्रसादले खोजेको यही थियो। भनिहाल्यो, तपाई भन्नुहुन्छ भने त्यसै गर्नु पर्ला। त्यसपछि मन्त्रीसँग को को जाने भन्ने छलफल चल्यो। उपस्थित सबै पवनपुत्रहरू हेलिकप्टर चढ्ने भए। यो निर्णय अविलम्ब भएको थियो। हेलिकप्टर चढ्ने दिन एकाध अरू चम्चा कमरेडहरू पनि थपिएका थिए। पाइलटलाई कसैले सोधेको थियो, ओभरलोड हुन्छ कि पाइलट साहब? पाइलट चम्चा लाइनकै थियो। भनिहाल्यो, हुँदैन हजुर, सबै बसिस्यो। त्यस दिन 11 जनाको टोली महान क्रान्ति दिवस मनाउन झिङलिङ उडेको थियो। लगभग यतिकै संख्याका जनयोद्धाहरूको कमान सम्हाल्दै 15 वर्ष अघि कमरेड मंगलप्रसाद झिङलिङ पुगेको थियो। पहिलो पटक झिङलिङ पुग्दाको त्यो बेला उसलाई क्रान्तिको लागि ठिक ठाउँमा आइयो भन्ने लागेको थियो, किनभने क्रान्तिको लागि भयानक गरिबी झेलिरहेको जनजाति, समाज र विकट भूगोल चाहिन्थ्यो, जहाँका जनता अपठित होन्, भोकसँग तिनको युद्ध चलिरहेको होस्, तिनले स्याउला ओढेर सुत्न परेको होस्, तिनका बालबच्चा कुपोषणले टाँसिएका हुन्, छाप्रा जस्ता स्कुल हुन् र त्यहाँ पढाउने मास्टर नहुन्। त्यस्तै दयनीय अवस्थाको गाउँ थियो झिङलिङ। झिङलिङमा गरिबको यस्तो दारुण अवस्था भएका सबै घरहरू भुजेलहरूका नै थिए। कमरेड मंगल प्रसादले भुजेलहरूको दुःखको सागर देखेको थियो। त्यसलाई निमिट्यान्न पार्न उसले क्रान्तिको उद्घोष गरेको थियो। त्यस दिन झिङलिङका सबै भुजेलहरू मंगल प्रसादको भाषण सुन्न भेला भएका थिए। मंगल प्रसादले भोक र अभावले सुकेका तिनको ताली खुब पाएको थियो। सगरमाथा पहिलो पटक पुग्ने तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी भए जस्तै यो विकट झिङलिङमा पहिलो पटक पुग्ने रामहरि पनेरू र एडी स्मिथ थिए। त्योभन्दा पहिले पढे लेखेको सुकेलो कुनै मान्छे झिङलिङ पुगेको कुनै अभिलेखमा भेटिँदैन। झिङलिङका भुजेलहरू पनि यस्तै भन्थे। अलि अगाडि यहाँ एउटा खैरे साप र एकजना बाजे आउनु भएको थियो। त्यसपछि कुनै ठूला मान्छे आएको छैन। सबै खैरे साप, एडी स्मिथ र उनका सहयोगी भनेर आएका रामहरि पनेरू झिङलिङमा 3 दिन बसेका थिए। त्यस अवधिमा तिनले त्यहाँका भुजेलहरूको सांस्कृतिक एवं आर्थिक पाटो र इतिहास अध्ययन गरेका थिए। एडी स्मिथ अमेरिकी समाजशास्त्री र इतिहासकार हो। ऊ प्रख्यात प्राच्यविद एडवार्ड सईदको चेलो थियो। एडवार्डले उसलाई कोलम्बिया विश्वविद्यालयमा पढाएको थियो। ऊ पहाडी जनजातिको इतिहास र अवस्थाबारे अध्ययन गर्ने सिलसिलामा नेपाल आएको थियो। त्यसबेला ऊ सान फ्रान्सिस्को स्थित स्ट्यानफोर्ड विश्वविद्यालयको प्रोफेसर थियो। बोकेदारीले चिउँडो सजाएको मोटोघाटो थियो एडी स्मिथ। झिङलिङ पुगेपछि उसको दिमागको हावा खुस्किएको थियो, किनभने पहिलो पटक ऊ भयानक कष्टले बाँचिरहेका मानिस देख्दै थियो। जस्तो विकट भूगोल, त्यस्तै कष्टकर जीवन। त्यस्तो दृश्य देख्ने बित्तिकै उसले रामहरि पनेरूलाई भनेको थियो, मानिसहरू यस्तो विकराल स्थितिमा बसिरहेका छन् भन्ने कल्पना पनि गर्न सकिन्न। काठमाडौँको एक विश्वविद्यालयको प्रोफेसर समाजशास्त्री रामहरि पनेरूले उसलाई भनेको थियो, यथार्थहरू कल्पना गर्न सकिन्न, देखेपछि मात्र थाहा हुन्छ। एडी स्मिथले भनेको थियो, you are right professor, त्यसकारण म यहाँ छु। एडी स्मिथले झिङलिङका भुजेलहरूबारे आफ्नो अनुसन्धान पत्रमा यस्तो लेखेको छ। झिङलिङका आदिवासी जनजातिहरू नाङ्लो बुन्छन्। पेट पाल्ने उनीहरूको दरिलो काम यही हो। उनीहरूसँग लाल पूर्जा बिनाको 2-4 रोपनी पाखोबारी छ, तर त्यसमा उब्जने थोरतिनो मकै कोदो पेट पाल्न पर्याप्त छैन। त्यसकारण उनीहरू नाङ्ला बुन्छन्। यो काम उनीहरूले पुस्तौंदेखि गर्दै आएका छन्। नाङ्लोको लागि चाहिने कच्चा पदार्थ बाँस हो, तर झिङलिङमा बाँसको झाङ कतै छैन। झिङलिङका बन्जर डाँडामा बाँस उम्रने सम्भावना पनि छैन। एडीले निकै आश्चर्य मानेर गाउँलेहरूसँग सोधेको थियो, बाँस यहाँ उब्जदैन, अनि तिमीहरूको नाङ्लोको लागि बाँस आउँछ कहाँबाट? हामी तल बेसी जान्छौं साप। बाँस लिन उनीहरू 5 कोस तल बेसी झर्छन्। बेसीमा बाँसका झाङ थुप्रै भेटिन्छन्। साउसँग मोलमोलाई गरेर बाँस किन्छन् र चोया बनाउन त्यही आवश्यक लम्बाइमा गेड्छन्। अन्तत आफ्ना भारी बोकेर उनीहरू झिङलिङ फर्कन्छन्। घर आएर चोया बनाउँछन् र नाङ्ला बुन्न थाल्छन्। बुनेका नाङ्लाहरूको चाङ बोकी लस्कर लागेर तल राजमार्गमा झर्छन्। नाङ्लाका भारी बसहरूका छत वा ट्रकमा हालेर सदरमुकामका बजार पुग्छन्। सदरमुकामका पसलेहरूलाई थोकमा बेचेपछि पिठो नुन तेलको कुम्लो बोकेर ती घर फर्कन्छन्। श्रमको यो कठिन उकाली ओह्रालीको प्रक्रियाले थिलथिलिएका तिनको यस्तो हाल बुझेपछि एडी स्मिथ र रामहरि पनेरूबीच गफ चलेको थियो। क्या गजब, त्यही बाँसमाथि ल्याउँछन्, त्यही तल झार्छन्। Sisyphus in real life, not in myth, in reality. द्वन्द्वकालको समयमा झिङलिङका भुजेलहरूको यही दुःखको सम्बोधन गर्दै कमरेड मंगल प्रसादले भनेको थियो, हाम्रो जनसत्ता स्थापित भएपछि तपाईहरूको यो दुःख निमिट्यान्न पार्छौं। यहाँसम्म ट्रक कुट्ने बाटो तुरन्तै निर्माण गर्छौं। यो सुन्नासाथ भुजेलहरूका सिसिफस हातहरूले निकै ताली ठटाएका थिए। वर्षौंपछि उनीहरूको आँखा अगाडि जनयुद्धले आशाको झिल्को देखाएको थियो। भुजेल युवाहरू युद्धको प्लाटुनमा जोडिएका थिए। ती फेरि प्लाटुनबाट फर्किएनन्, गएको गए भए। युद्धको दौरान सत्ताको राइफलले केही मारिए, केही बेपत्ता भए। एडी स्मिथ र रामहरि पनेरूले आफ्नो अनुसन्धानको क्रममा भुजेलहरूलाई सोधेका थिए, तिमीहरू तल बेसीमा किन बसाइ सर्दैनौ? हाम्रो जमिन छैन हजुर तल। उहिले खसहरूले खेदेर हामीलाई यता उकालिदिए। रामहरिको अनुसन्धान रिपोर्टले पहिरोमा परेर बेपत्ता भएका परिवारको पनि लेखाजोखा गरेको थियो। रिपोर्टमा लेखिएको थियो, भुजेलहरूलाई बेसीतिर सार्ने हो भने पर्यावरणको मात्र होइन, जीवनको पनि संरक्षण हुन्छ। यो कुरोमा जोड दिँदै दुवैले आफ्नो रिपोर्टमा भिरालो जमिनमा दुःख झेलिरहेका भुजेलहरूलाई कतै सुगममा सरकारले नै जमिन उपलब्ध गराए मात्र भुजेलहरूको दिन उज्यालो हुने सुझाएका थिए।
झिङलिङ पुगेर जनयोद्धा कमरेडहरूले पनि त्यही उज्यालो छर्ने भाषण गरेका थिए। भुजेलहरूसँग उनीहरूले प्रण गरेका थिए, हामी तपाईहरू सबैलाई तल झापाका फाँटमा जग्गा उपलब्ध गराउँछौ, त्यहाँका सामन्तहरूलाई उनीहरूकै थलो खेद्नेछौ। यो सुनेर भुजेलहरूका भुजाहरूमा रक्त सञ्चार बढेको थियो। उनीहरूले उत्साहित भएर ताली बजाएका थिए। एडी र रामहरिको अनुसन्धान रिपोर्टले भुजेलहरू कसरी राज्य सत्ताको हेलामा परिरहेका छन् भन्ने केस्रा केस्राको खुलासा गरेको छ। राज्य सत्ताको खेदाइमा परेर भुजेलहरू नेपाल राष्ट्रका विभिन्न भूगोल नाग्दै कसरी झिङलिङ पुगे भन्ने समेत तिनले आफ्नो रिपोर्टमा प्रश्न पारेका छन्। एडी र रामहरिको सुझाव छ, वर्षौंदेखि अलग थलग पारिएका भुजेलहरूलाई राज्यको मूलधारमा स्थापित गर्न जरुरी छ। शासनदेखि प्रशासनसम्म यिनलाई समावेश गरिनुपर्छ। जनयोद्धा कमरेडहरूले पनि तिनलाई क्रान्तिकारी जोशका साथ नारा उराल्दै भनेका थिए, हामी जनसत्ता स्थापित गर्नेछौं। तपाईहरू मध्येबाटै कसैले यो देशको शासन सम्हाल्नेछ। तपाईहरू सबै यो देशको शासन प्रशासनको हकदार हुनुहुन्छ। यो सुनेर भुजेलहरूले हात रातो हुने गरी ताली पिटेका थिए। झिङलिङका पहराहरूमा क्रान्तिकारी गर्जन गुन्जिएको थियो। त्यसको प्रतिध्वनिले जनयोद्धाहरूको छाती भव्यतम भएको थियो। तर भुजेललाई राज्य सत्तामा कसरी समावेश गर्ने र कसरी समावेश गर्ने यो प्रश्नको उत्तर पनि एडी र रामहरिको रिपोर्टमा भेटिन्छ। त्यसमा उनीहरूले लेखेका छन्, भुजेलहरू पूर्णत निरक्षर छन्, तिनलाई साक्षर बनाउनुपर्छ, शिक्षित पार्नुपर्छ। यसका लागि राज्यको शिक्षा व्यवस्था तिनीहरूसम्म पुर्याउन जरुरी छ। अहिले त राज्यले भुजेलहरूलाई शिक्षाको पहुँच दिएकै देखिएन। जनयोद्धा कमरेडहरूले पनि देखेको यही हो। त्यसकारण उनीहरूले भनेका थिए, हामी यो प्रतिक्रियावादी राज्यको विभेदपूर्ण बुर्जुवा शिक्षा व्यवस्था उन्मूलन गर्दछौं र जनवादी शिक्षा लागू गर्दछौं। तपाईहरूका छोराछोरी, नाति नातिनी सबैलाई निशुल्क शिक्षा दिनेछौं। अहिलेको संसदीय भासको सरकारले तपाईहरूलाई घोर अन्धकारमा राखेको छ। हामी त्यसलाई चिर्नेछौं, क्रान्तिकारी उज्यालो छर्नेछौं। झिङलिङका भुजेलहरूलाई क्रान्तिकारी उज्यालो भनेको बिजुली बत्ती भन्ने लागेको थियो, तर त्यसको अर्थ उनीहरूलाई लागे जस्तो होइन रहेछ। जनयुद्ध समाप्त भएपछि मात्र उनीहरूलाई क्रान्तिकारी उज्यालोको अर्थ अँध्यारो भन्ने थाहा भएको थियो। एडी र रामहरि फेरि झिङलिङ गएमा उनीहरूले झिङलिङको हालत उस्तै देख्नेछन्। उनीहरूले नयाँ अनुसन्धान रिपोर्ट लेख्नुपर्ने छैन। तिनले स्ट्यानफोर्ड विश्वविद्यालयको अभिलेखालयमा रहेको आफ्नो पुरानो रिपोर्ट कपी गरे हुन्छ, किनभने जनयुद्धपछिको झिङलिङ बदलिएको छैन। भयानक गरिबी झेलिरहेका भुजेलहरू उस्तै छन्। तिनले स्याउला ओढेर सुत्नु परेकै छ। भोकसँग तिनको युद्ध यथावत छ। तिनका बालबच्चा कुपोषणले टाँसिएकै छन्। छाप्रा जस्ता तिनका स्कुलमा पढाउने मास्टर छैनन्। बच्चाहरूको दिन भिरमा बाख्रा चराएर बित्छ। यस्तो स्थितिमा क्रान्ति दिवस मनाउन कमरेड मंगल प्रसाद सहित 11 जनालाई राखेर उडेको हेलिकप्टर झिङलिङ पुग्दै थियो। कमरेडहरू आउँदैछन् भन्ने सूचना दिन र स्वागतको तयारी गर्न अघिल्लो दिन नै बेसीका केही कमरेडलाई झिङलिङ खटाइएको थियो। हेलिकप्टर थुम्कोमा अवतरण हुन साथ कमरेड मंगल प्रसादको टोलीलाई स्वागत गर्न भुजेलहरू ओह्रिउन् भनेर आवश्यक निर्देशनसहित तिनलाई खटाइएको थियो। तर हेलिकप्टरबाट कमरेडहरू ओर्लिँदाको दृश्य त्यस्तो थिएन। त्यहाँ कमरेडहरूको स्वागतमा चरो मुसो प्रकट भएको देखिएन। अपेक्षित स्वागतको कुनै निशान थिएन। यो हालत देखेर कमरेड मंगल प्रसादको टाउको झनन्न गरेको थियो। एकछिनपछि उसको लागि अर्को झट्का थपिएको थियो। ऊ महिला, पुरुष, केटाकेटी लगायत 40-45 जनाको हुल आफूतिर क्रुद्ध मुद्रामा सोझिँदै तलबाट उक्लिरहेको देख्दै थियो। उनीहरू हरेकको हातमा लौरो थियो। यो देखेर कमरेड मंगल प्रसादको सम्पूर्ण टोलीकै मथिङ्गल खलबलिएको थियो। जुलुस बिल्कुल मौन आक्रामक रूपमा अगाडि बढिरहेको थियो। स्थिति खतरनाक देखेपछि क्रान्तिकारी टोली हेलिकप्टरतिर दौडिएको थियो। जुलुस थुम्कोमा पुग्दा हेलिकप्टरले आकाशमा उचाइ लिइसकेको थियो। भित्र क्रुद्ध मुद्राको मन्त्रीलाई एक क्रान्तिकारी भन्दै थियो, भरे विस्की तान्ने हो कमरेड। कथा रहेको थियो भरे। कथाकार राजव। अब लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक रहेको छ 26 कोठीकी चन्द्रमा। कथाकार विजेता चौधरी। स्रोत himalkhabar.com। चन्द्रमाको असर्फी जडित आभामा पूरै धरती मानौ बेहोसीमा डुबेको छ र त्यही आभामा कोठीको बरन्डामा चलमलाइरहेको छ अर्को एक जोडी आकृति। गाउँको मुख्य चोक अनि चोकको बीचमा सिउँदो पारे झैं बसेको पूर्व पश्चिम राजमार्ग, जहाँ दिनभरि धुलो उडाउँदै गुड्छन् बस र अन्य गाडी, हिँड्छन् बटुवा। यी बटुवा कमाउन सहर बजार जाने यहीँका कर्मी हुन्, जो रोजै घडीको आधा फन्को मारेर फर्कन्छन्। सडकको दुवैतिर भित्रैसम्म बस्ती छ। दुवैतिरको बस्तीका लागि एकमात्र सार्वजनिक नलका छ, जहाँ अहल भोर चहल पहल सुरु भइसकेको छ।
घामको झुल्को धरतीमा छरिसकेको छैन। करिया मुसहरको अनुहार आज फेरि सुन्निएको देखिन्छ। सम्भवतः रातिको दारू उत्रेको छैन। त्यसमाथि स्वास्नीको लतखुर्दनको निशान पनि छ। ऊ दतिवन लगाउने बहानामा सधैँ यही बेला नल्कामा झुलिन्छ, किनभने गाउँका नयाँ बुहारी र किशोरीहरू नुहाउने समय यही हो। नल्कामा नुहाउन आएका नवयौवनाहरूलाई अल्प वस्त्रमा हेरेर रोमाञ्चित हुन्छ करिया। सखारै उठ्नुको उसको एक मात्र उद्देश्य यही हो। करिया जस्ता अरू पनि छन्। यी रंगिलाहरूका कारण किशोरीहरू लज्जावती झार जस्तै खुम्चिएर नुहाउन बाध्य छन्। यो रोजैको खिस्सा हो, तर यो खिस्सा करियाको होइन। नल्कामा महिलाहरूको भिड छ। पानी भर्ने, भाँडा माझ्ने, नुहाउनेदेखि लुगा धुनेहरूको भिड कुनै हाटभन्दा कम देखिएको छैन। सुनरी पनि भाँडा माझ्न भर्खर आइपुगी। झपक्क श्रृंगार गरेर आएकी छे ऊ। देखेर महिलाहरूले गिजाए, हाय हाय। सुनरीले आँखामा गाढा काजल यसरी लगाएकी छे जस्तो भर्खरकी सुत्केरीले लगाएकी हुन्छन्। सिउँदोमा टल्किएको केसरी रंगले उसको श्यामल वर्णलाई मोहक बनाइदिएको छ। पहेँलो नयाँ धोती र पहेँलै नयाँ लहठी लगाएकी ऊ साक्षात देवी जस्तै देखिएकी छे। सबैका आँखा उसैमाथि केन्द्रित छन्। उसलाई जिस्क्याउन महिलाहरूले राम्रो मौका पाएका छन्। गौना नगरिकनै साउदी अरब हिँडेको उसको दुलहा महेश्वर माझी 3 वर्षपछि आज फर्कदैछ। काठमाडौँबाट बिहानै गाडी चढिसकेको खबर गाउँभरि फैलिसकेको छ। सुनरी गाउँकी चेली हुन्, त्यही भएर भाउजूहरूले उसलाई रमाइलो खोजपेच गरेर आनन्द लिइरहेका छन्। हाँस परिहाँस जारी छ। कमला भाउजूले भनिन्, हे छिनरो, आज दाँत तिखारेर आउँदैछ कसम, दुई फाँक नगरी त छोड्दैन है। त्यसमाथि निरोले थपी, पानी पानी भन्न पनि सक्दिनौ बाबै। सबै गलल्ल हाँसे। भाँडा पखाल्दै गरेकी सुनेरी लाजले गुजुल्टो परी। बुधनीले भनी, एउटै कोठामा बुढबा बुढबीको अगाडि कसरी सुत्छ हो नयाँ जोडी? सुनेरी रिसाए झै गरी, सुत्छ त, तिमीहरूलाई के? बुधनी पनि के कम भनिहाली, होसियार, आज चढाइ गर्छ है। नल्कामा फेरि सामूहिक हाँसो फैलियो। नल्काभन्दा केही पर दतिवन लगाइरहेका पुरुषहरूको कौतूहल थामी नसक्नुको हुन्छ। एउटाले भन्छ, होइन, किन छाडा हाँसिरहेका छन् यिनीहरू? बाँकी सबै कौतूहलमै मौन छन्। यता बुचनीले भनी, लोग्ने आउने खुसीमा आज बिहानैदेखि लाली पाउडर रगडेर बसेकी छे। सुनरी झर्की, आफू त कहिल्यै नलाउने जस्तो कुरा गर्छ यो खेलाडी मौगीले। कसले किनेर दिन्छ तिमलाई? यति भनेर एक लोटा पानी सबैमाथि छ्यापिदिए। सुनरीको कुराले बुचनीको पारो तात्यो, किनभने केही दिन अघि मात्रै सुनरीले बुचनीलाई छोटनासँग उखुबारीमा रंगे हात भेटेकी थिए। त्यस दिन बुचनीले सुनरीलाई लाखिरा खुवाएर चुप बस्न लगाएकी थिए। तर यति बेला पोल खुल्ला भन्ने डरले बुचनीले रिसाउँदै भने, अरू कसले किनेर दिन्छ? रातभरि तिम्रा दाइले डुब्की लगाएपछि उसैले किनेर दिन्छ नि। सुनरी कान छोप्दै भन्छे, छि निर्लज्जाहरू। उसका हात यान्त्रिक भएर चल्न थाल्छन्। आज उसलाई आफ्नो कल्पनादेखि नै फुर्सद छैन, तर बुधनीको कुराले उसलाई पिरोल्न थाल्छ। साँच्ची राति एउटै कोठामा सबैको अगाडि आफ्नो दुलासँग कसरी सुत्नु सोचेरै अप्ठ्यारो महसुस गर्छे ऊ। टोलमा 26वटा एउटै रंगका कोठी छन्। सुकुम्बासी मुसहर र माझीहरूका लागि कुनै विदेशीले वर्षौं पहिले यो 26 कोठीको आवास बनाइदिएको थियो। प्रत्येक कोठी एउटा परिवारको घर हो। आमा बुबा, छोराछोरी, छोरा बुहारी सबै एउटै कोठामा अटाएका हुन्छन्। प्रत्येक कोठामा एउटा कुनामा चुलो, डोरीमा माछा मार्ने जाल, असरल्ल मैला डसना सिरक हुन्छन्। राति त्यही ओछ्याएर एउटै कोठामा कम्तीमा 8 देखि 10 जना सुत्छन्। सोनेरी सबैको जिस्काईबाट बस्न आफ्नो कोठीको एउटा कुनामा लुकेकी छे। साँझ छिप्पिँदै जाँदा उसको मन व्याकुल छ। लोग्नेसँगको प्रेमिल कल्पनाले तरंगित छ। नानाभाती सोचले मिठो काउकुती लगाइरहेको छ। आज समय असाध्यै सुस्त चले जस्तो लागिरहेछ उसलाई। यतिकैमा बाहिरको होहल्लाले उसको ध्यान भङ्ग हुन्छ। कोठीबाट बाहिर के निस्केकी हुन्छ, सामुन्ने आफ्नो प्रियतमलाई देखेर अवाक बन्छे। 3 वर्षको वियोगपछि भएको मिलनको खुसी ऊ लुकाउन सक्दैन। आँखा टिलपिलाउँछ। एक मन हुन्छ दौडिँदै गएर प्रियतमलाई अँगालो हालु, तर चारैतिरबाट महिला पुरुषको डफ्फाले नयाँ ज्वाइँलाई घेराबन्दी गरेको छ। महेश्वर पनि आफ्नै दुलहीलाई हेरेको हेरै भएको छ। दुलहीको बदलिएको काया र उसको देवी स्वरूपले रोमाञ्चित बनाएको छ उसलाई। विवाह हुँदा महेश्वर 19 वर्षको थियो भने सुनरी 16 वर्षकी। तर गौना भन्दा पहिले नै विदेश जाने टिकट आइपुगेको थियो। विवाहमा महेश्वर नवदुलहीलाई एक झलक हेर्न मात्र भ्याएको थियो।
सेनुर दानपछि दुलहा र दुलहीलाई एकैछिन भेट्न दिने कुरा हुँदा सोझी, निश्चल र जब्बर सुनरीले दुलहाको छेउ पर्न मरिगए मानेकी थिइन। त्यति बेला दुब्ली सुनरी अहिले मस्तकी पूर्ण यौवना भइसकेकी छे। महेश्वर पनि लक्का जवान भएर फर्केको छ। विदेशको बसाई उसका कपडामा इत्र भएर बग्दैछ। हर हर बासनाले पुरै 26 कोठी मगमगाएको छ। उसको बानी बेहोरामा विदेश झल्किएको छ, जसले सबैलाई लोभाइरहेको छ। पुरै 26 कोठीलाई उज्यालो पार्दै पूर्णिमाको रात अझ बढी नै चम्किएको छ। सुनरीका बाबु र दाजु होसमा छैनन्। ज्वाइँले उपहार ल्याइदिएको महँगो दारू पिएर टुन्न भएपछि बाउछोरा कोठीको बरन्डामा लडेका छन्। दुवैलाई बाहिर छोडेर सुनरीकी आमा र भाउजू ज्वाइँको सत्कारमा व्यस्त हुन्छन्। सुनरी र महेश्वर मौन छन्, तर उनीहरूका आँखाले धेरै बात मारिसके। माछा मार्ने जालले पर्दा बनाउँदै सुनरीकी भाउजू र आमा वारीपट्टि सुत्न हिँडे। पर्दाको पारीपट्टि सुनेरीका लागि सुहागको सेज सजाइएको छ। भाउजू आँखा झिम्काउँदै बत्ती निभाइदिन्छे। क्षणभरमै कोठीमा अँध्यारो व्याप्त हुन्छ। महेश्वर मौकाको ताकमा रहे जस्तै सुनेरीलाई पछाडिबाट अठ्याउँछ। सुनरी लल्याकलुलुक पर्छे। उसका ओठहरू सुक्न उसका ओठमुख सुक्छन्। सरक्क प्रियतमलाई अँगालोमा कस्छे। महेश्वर छक्क पर्छ। विवाहको रात लोग्नेको छेउमा पर्न समेत नमानेकी दुलही यसरी मौन स्वीकृति साथ आलिङ्गनमा बेरिन्छे भन्ने उसले कल्पनै गरेको थिएन। सुनेरी लोग्नेसँग टाँसी राख्छे। आलिङ्गनले दिएको न्यानोपन र मिठास कल्पनातीत छ। वर्षौं युगल प्रेमीको मिलन भएको छ, तर सुनेरीको हातको लहटीको खनकले बेला बेला सानो कोठीको मौनता भङ्ग गरिरहेको छ। आमाको निरन्तरताको खोकीले प्रणयमा बित्न उत्पन्न गरिरहेको छ। भाउजू पनि बेला बेला त्यतिकै ख्वाक ख्वाक गर्थे। आमा र भाउजूको खोकीको रहस्य सुनेरीले राम्रै बुझेकी छे, तर ऊ के गरोस्? महेश्वरले चुम्बनको वर्षा गरिदिएको छ शरीरभरि। मानौ कैयौं जन्मको भोको महेश्वर आज उसलाई पुरै निल्नेवाला छ। दुवैजना सासले केही बोल्छन् अनि फेरि मन्द सासहरूको उतार चढाव। भाउजू पुनः जोडले खोक्छे, सुनेरी सम्हालिन्छे, तर जोडी सासको बेग थामिएको छैन, झन्झन बढ्दैछ। दुवैको ज्यानमा उठेको ज्वार भाटाले कुनै अवरोधको परवाह गर्दैन। आमा आफ्ना ओछ्यान लिएर खोक्दै बाहिर बरन्डामा सुत्न जान्छे। केही बेरमा भाउजू पनि बाहिर निस्कन्छे र दारूको मातमा पल्टिएको लोग्नेको छेउ गएर सुत्छे। केही पर पल्टिएकी आमाको खोकी रोकिएको छ। निन्द्रामा मग्न छे। सुनसान 26 कोठी। उतिखेरै भित्रबाट पाउजूको झङ्कारसँगै रोदन जस्तो एउटा कोमल आवाज सुन्छे भाउजू अनि मन्द मुस्काउँदै लोग्नेलाई आलिङ्गनमा भेट्छे। चन्द्रमाको असर्फी जडित आभामा पुरै धरती मानौ बेहोसीमा डुबेको छ र त्यही आभामा कोठीको बरन्डामा चलमलाएको छ अर्को एक जोडी आकृति। कथा रहेको छ 26 कोठीकी चन्द्रमा। कथाकार विजेता चौधरी। यो सँगसँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईलाई कस्तो कथा मनपर्छ, तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।